विद्यालय जानुपर्छ भन्ने समेत जानकारी नभएका बस्ती र समुदायसम्म भर्ना अभियान सञ्चालन भएपछि सरकारी विद्यालयमा पढ्न आउने विद्यार्थीको संख्या पनि बढेको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिकामा रहेको श्री लक्ष्मीनिया जनता उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक रामचन्द्र झा विद्यालय बाहिर रहेका दर्जनौं बालबालिकालाई विद्यालय ल्याउन कार्यक्रम प्रभावकारी भएको बताउँछन्।
अहिले जुन हाम्रो यस वर्षको विद्यालय भर्ना अभियान चलिरहेछ त्यो अत्यन्त चाहिँ प्रभावकारी। ग्रामीण क्षेत्रमा खास गरेर बालबालिकाहरूको निकै संख्यामा, थुप्रै संख्यामा चाहिँ त्यो भर्ना भइरहेको छ। त्यसमा पनि त्यो दलित पिछडिएका वर्गबाट चाहिँ छात्र छात्राहरू थुप्रै आइरहेका छन्। हाम्रो विद्यालयमा चाहिँ त्यो छात्रभन्दा छात्राहरूको संख्या बढी छ।
चैतको अन्तिम सातादेखि नै धनुषाका विद्यालयहरूले चेतनामूलक कार्यक्रमहरू चलाइरहेका छन्। गाउँमा प्लेकार्ड लिएर र्याली निकाल्नुका साथै जसको बालबालिका विद्यालय बाहिर रहेका छन् तिनीहरूको अभिभावकहरूसँग भेट गरेर बालबालिकालाई विद्यालय ल्याउने गरिएको छ। अभियानमा जनप्रतिनिधिहरूले पनि सहयोग गरिरहेका छन्।
म पनि उपाध्यक्षज्यू, यस कार्यालयको माने विद्यालयको परिवार, प्रधानाध्यापक परिवार सबैजना हामीहरू अभिभावक रूपमा गएर सबैलाई भर्ना अभियानको लागि हामीहरू 6 गतेदेखि सुरु भएको छ।
शिक्षक जनप्रतिनिधिसँगै विद्यार्थीहरूले पनि विद्यालय बाहिर रहेका व्यक्तिहरूको खोजीमा सहयोग गरिरहेका छन्। जिल्ला शिक्षा कार्यालय धनुषाका अनुसार विद्यालय भर्ना अभियान सुरु हुनुभन्दा पहिले धनुषामा 25,500 विद्यार्थी विद्यालय बाहिर थिए। त्यसमा यो पटक सुधार देखिएको छ। 426वटा सामुदायिक विद्यालय रहेको धनुषामा कक्षा 1 देखि कक्षा 12 सम्म 1,11,000 विद्यार्थी अध्ययनरत रहेका छन्।